साथीहरू, आज 2082 साल असोज महिनाको 30 गते आज गाईघाटमा कार्यक्रम छ।
त्यहाँ सङ्गठन विस्तारको लागि मेयर हर्क साम्पाङको अगुवाईमा होइन, यहाँ धरानबाट चाहिँ हामी जाँदैछौँ गाईघाट। गाईघाटमा ठुलो आमसभा बृहत होइन, आज सङ्गठनको लागि चाहिँ हामी धरानबाट चाहिँ होइन, त्यसको लागि चाहिँ
सबै साथीहरू सबैजना यसरी आउनु हुँदैछ, सबै हाम्रो साथीहरू। ल साथीहरू, मेयर साहब चाहिँ गाडीमा हुनुहुन्छ। साथीहरू, यहाँनिर अब लगभग 3-4 किलोमिटर छ गाईघाट आइपुग्नुलाई। अब त्यसपछि हामी अनि हाम्रो
नेपाली हो सलाम गर्ने दिन आइसक्यो।
घोषणा गर्न चाहन्छु, अब उपरान्त हर्क साम्पाङलाई खदा नलगाइदिनु होला प्लिज। यो खदा त्यसो भन्दा फेरि खदा व्यापारीहरू नरिसाउनुहोस् है, अरूलाई लगाइदिनुहोस् तर मलाई पर्दैन, मलाई पर्दैन। यो मलाई लगाइदिने खदा। यस्तो मान्छेहरू पनि हामी छौँ कि कसै कसैले केटाकेटीलाई स्कुल पठाउन खोज्छौँ तर कापी कलम किनिदिने अवस्था छैन, आर्थिक अवस्थाले साथ दिइराखेको छैन। त्यस्ता नाजुक आर्थिक अवस्था भएका विद्यार्थी भाइ बहिनीहरूलाई कापी कलम किनिदिनु होला। मलाई यो खदा, फेटा, टोपी यस्ता कुराहरू तपाईहरुले चाहिँ नलगाइदिनका लागि म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक तपाईँको।
आज 2082 साल असोज महिनाको 30 गते आज खास गाईघाटमा कार्यक्रम छ। कार्यक्रमको लागि हामी जाँदैछौँ। आज चाहिँ बेग्लै किसिमको भ्लग छ साथीहरू। यसरी हामी सबैजना रेडी अवस्थामा छौँ। अनि हाम्रो दाजु र हामी चाहिँ बाइकमा होइन दाजु, बाइकमा जान्छौँ हामी।
हामी बाइकमा हो। अब
क्युआरटी प्रोसहरू चाहिँ अनि अरू सबैजना हाम्रो दाजु दिदी बहिनीहरू सबैजना चाहिँ यहाँनिर गाडीमा जानुहुँदैछ। अनि हामी अहिले यहाँ यसरी सबैजना वेटिङमा छौँ है साथीहरू, रेडी अवस्थामा। अब मेयर साहब आउने बित्तिकै हामी गइहाल्छौँ।
हामी आज त्यहाँ सङ्गठन विस्तारको लागि मेयर हर्क साम्पाङको अगुवाईमा होइन, यहाँ धरानबाट चाहिँ हामी जाँदैछौँ गाईघाट। गाईघाटमा ठुलो आमसभा बृहत होइन, आज सङ्गठनको लागि चाहिँ हामी धरानबाट चाहिँ होइन, त्यसको लागि चाहिँ हामी सबै जाँदैछौँ।
ए त्यहाँनिर गाईघाट बजारमै रहेछ होइन, पिपल चोकमा।
अब थाहा त छैन खै पिपल चोक भन्ने।
त्यहाँनिर लगाइरहेको रहेछ साथीहरूले। अनि लु यसरी धन्यवाद दाजुलाई।
त्यही हो। भाइलाई पनि
अनि यसरी सबैजना हामी रेडी अवस्थामा छौँ अहिले। हाम्रो गोविन्दजी साथीहरू, हामी यसरी वेटिङमा छौँ अहिले। हाम्रो सबै गाडीहरू यहाँनिर लामबद्ध तरिकाले राखेको छौँ मिलाएर। अब हामी गाईघाट प्रस्थान गर्नेछौँ साथीहरू, अब केही क्षणमै। यसरी सबै रेडी अवस्थामा छौँ है साथीहरू। साथीहरू, अब हामी लाग्यो है, अब हामी जाँदैछौँ। हाम्रो दाजु चाहिँ फेरि ड्राइभिङमा हुनुहुन्छ, यस्तो खतरा कुदाउनुहुन्छ है दाइले।
प्लेन मात्रै उडाउँदैन भन न।
दाइले प्लेन मात्रै उडाउँदैन होइन, अरू सबै उडाउँछ है। फेरि उड्ने चिज चाहिँ सबै हो। अहिले चाहिँ साथीहरू हामी यहाँ धौलेको च्यान आइपुग्यौँ। यो धौलेको च्यान भन्छ है साथीहरू। यो देख्दै गरेको हाम्रो खैरेनी बस्ती यस्तो घनघोर भइसकेको छ साथीहरू।
अनि हामी जाँदैछौँ अहिले हामी पटनाली आइपुग्यौँ साथीहरू। पटनाली ठ्याक्कै पटनाली आइपुग्यौँ है साथीहरू, हामी जाँदैछौँ। यसरी हामी अहिले बगुवा आइपुग्न आँट्यौँ साथीहरू। यसरी हामी जाँदैछौँ है। लगभग 43-73 किलोमिटर हामी जान्छौँ आज गाईघाट। गाईघाटमा ठुलो आमसभा छ हाम्रो मेयर साहबको, त्यहाँनिर दह्रो प्रस्तुति हुन्छ साथीहरू। हामी अहिले बगुवा आइपुग्यौँ साथीहरू, हामी जाँदैछौँ है साथीहरू। साथीहरू हामी अहिले यो बगुवा खोलामा आइपुग्यौँ। यहाँनिर चाहिँ अहिले हालचालै पुल बनिएको छ साथीहरू। यो पुल निर्माण भएर यहाँनिर अब सवारी साधनहरू पनि गुड्नु थालेको छ साथीहरू। यस्तो छ है अहिले साथीहरू। आज हामी अर्को बाटो आएछौँ। आज भन्नाले पनि अहिले भर्खर खास यो पुल यो देख्दै गर्नु भएको त्यो पुलको बाटो आउनुपर्ने हो। अहिले हामी यो खोलै खोलाको बाटो आएर निकै अप्ठ्यारोमा छौँ है। यहाँनिर बाटो खत्तम छ खोलाले गरेर, यो बाढी आएर है अस्ति नै वर्षायाममा यस्तो छ। तर पनि केही छैन, हामीलाई भिर पाखा खोला नाला यो आँधी हुरी बतास केहीले पनि छेक्दैन भने चाहिँ हामी आफ्नो गन्तव्यमा लागेपछि लागेको लागेको है साथीहरू। यसरी हामी जाँदैछौँ। धामी बसेको जस्तो उफार्दो रहेछ त नि आम्मा। यसरी जाँदैछौँ हामी साथीहरू सबै। हामी बाइकमा यसरी लामबद्ध तरिकाले सरसँगले जाँदैछौँ है साथीहरू। लु हेर्नुहोस्,
कति रमाइलो।
रमाइलो चिटिक्कै पारेर छ। हामी अहिले यो सप्तकोशीको किनारै किनार जाँदैछौँ। यो मुनि चाहिँ फेरि ठुलो सप्तकोशी छ साथीहरू। अनि हामी यही किनारै किनार हुँदै अब कोशी पुल जान्छौँ। त्यहाँबाट हामी सुनसरीको सिमाना छोडेर त्यसपछि हामी उदयपुर जिल्ला प्रवेश गर्नेछु। गर्नुभएको यो ठाडो खोला आएको छ नि, यो खोलाले थुप्रै मानिसको ज्यान लिएको छ यो ठाडो खोलाले। अहिले हामी यो खोलाबाट पार हुँदैछौँ साथीहरू। यो वर्षायाममा चाहिँ यो खोलामा कहिले पनि झुक्किएर पनि नहिँड्नु होला।
बाउ छोरी बाइकले बगाएको
अहिले चाहिँ हामी कोशी पुल आइपुग्यौँ साथीहरू। अब यहाँबाट अब हामी सुनसरीलाई टाटा बाई बाई गर्दै उदयपुर प्रवेश गर्दैछौँ है साथीहरू। हामी अब यताबाट जाँदाखेरि चाहिँ 12 क्षेत्र तीर्थ मन्दिर पुगिन्छ भने यहाँबाट चाहिँ हामी काठमाडौँ लगायत विभिन्न जिल्लाहरू पुग्छौँ है। यो साथीहरू कोशी पुल हो, यो ठुलो ब्रिज। यहाँ माथिबाट कोशी आउँदैछ ठुलो। हामी अहिले यहाँ कोशी ब्रिजमा छौँ साथीहरू। रोकौँ रोकौँ रोकौँ। यहाँ मेयर साहबले एकछिन फोटो सेसन गर्नुहुन्छ होला। फोटो सेसन कार्यक्रम पनि हाम्रो भइसक्यो साथीहरू यहाँनिर यो पुलमा। अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। अनि दाजु, यो ठाउँमा उभिँदा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
भाइ, यो सप्तकोशीको वार उदयपुर जाने र सुनसरी छुट्टिने यो पुल हो। यताबाट थाहै होला सबैलाई धरान जान्छु, यताबाट चाहिँ हामी गन्तव्य जाने चाहिँ यता उदयपुर, यो चाहिँ काठमाडौँ जाने बाटो अहिले खोटाङहरू होइन।
उदयपुर। यसलाई मदन भण्डारी हाइवे पनि भन्छ होइन दाजु? ल, अब हामी सबैजना लाग्नेछौँ त्यहाँनिर हाम्रो गन्तव्यमा। आज ठुलो आमसभा राखेको छ शुभचिन्तक साथीहरूले। साथीहरू यहाँनिर पुलमा सबैजना आउनु हुँदैछ रेडी अवस्थामा। ल साथीहरू, हामी चाहिँ यहाँ त माथि आएर अहिले चाहिँ हामी यो उदयपुर, यसलाई उदयपुर मैना मैनी भन्थ्यो पहिला त, अहिले थाहा भएन साथीहरू, यो नगरपालिकामा गाभिएपछि अहिले के भन्छ पनि तपाईँहरू कमेन्टमा भनिदिनु होला, मलाई थाहा भएन। अहिले हामी यहाँनिर यो बाटो हुँदै जाँदैछौँ। अहिले बेलुका, साँच्चै बेलुका 8 नम्बर पर्दो रहेछ है साथीहरू। हामी जाँदैछौँ है साथीहरू। अहिले हामी कहाँ आइपुग्यौँ थाहा छैन। यो उदयपुर चाहिँ उदयपुर जिल्ला नै हो, तर
सोमबारे त्यसलाई
सोमबारे आइपुग्न आँट्यौँ भन्नु हुँदैछ दाजुले।
सोमबारे नै भन्छ यसलाई।
मदन भण्डारी हाइवे हेर्नुहोस् है साथीहरू, यस्तो चिल्लो बाटो छ यो, फराकिलो, यस्तो मजाको ठाउँ छ यो। तर बिचबिचमा कति बिग्रेको रहेछ है साथीहरू, यहीँ पुरा बिग्रेको छ यो, खोल्टी सोल्टी यस्तो भएको छ अहिले। तर धेर जस्तो चाहिँ राम्रै रहेछ बाटो। मजाको गाउँ रहेछ है जङ्गलकै छेउमा साथीहरू। यस्तोमा चाहिँ फेरि मन मजाले अडिन्छ क्या बस्नु। आइया आइया, जाँदैछौँ साथीहरू हामी। कतिखेर पुगिन्छ हामी? लगभग कति बजेतिर हिँडेको दाजु हामी त्यहाँबाट?
10:30 भएको 10।
10 बजेर 10 मिनटमा। लगभग 2 घन्टाको हिँडाइपछि मात्रै पुग्छौँ होला हामी हाम्रो गन्तव्यमा।
काटेर साथीहरू कति राम्रो हामी गाउँ आइपुग्यौँ साथीहरू। यो यसलाई के भन्छ दाजु? रामपुर। रामपुर त प्रवेश गरेको छुइनँ होला, यो रामपुरदेखि हो।
यो राम्रो गब्बरले लुटेको, गब्बरले लुटेको
ए रामपुर, रामपुर हामी आइपुगिसकेको छौँ, उदयपुर रामपुर। अब यहाँबाट
उपाले।
कति किलोमिटर छ यहाँबाट दाजु अब?
मलाई के थाहा हुन्छ त हो भाइ,
अनि पहिला आएको भनेको होइन?
पहिला कहाँ त्यो त
हामी अहिले चाहिँ रामपुर बजार प्रवेश गऱ्यौँ है साथीहरू। हामी जाँदैछौँ, हाम्रो जाने प्रयास हुँदैछ लगातार। यो देख्नु भएको सबै रामपुर बजार हो साथीहरू।
विकास भयो यार अहिले।
यो ठुलो बर र पिपलको रुख चाहिँ अझै पनि रहेछ, पहिला आउँदा पनि यस्तै थियो।
इतिहास हो भन न, इतिहास हो भन न।
यो इतिहास हो, धेरै पहिलादेखिको इतिहास हो यो बर र पिपलको रुख।
यहाँनिर क्याफे
हाम्रो मेयर साहब यो गाडीमा हुनुहुन्छ साथीहरू। यो चाहिँ साथीहरू हामी सुपाडे आइपुग्यौँ है अहिले। सुपाडे, उदयपुर सुपाडे, यो सुपाडे गाउँ हो। अब यहाँबाट हामी जङ्गल जङ्गल हुँदै फेरि एउटा गाउँ निक्लिन्छौँ। अब उकालो लाग्यो है साथीहरू। हामी चौदण्डगढी नगरपालिका प्रवेश गऱ्यौँ साथीहरू। अब यहाँबाट लगभग 10-15 किलोमिटर होला गाईघाट। हामी अहिले गाईघाट वास छेउतिरै छौँ, अहिलेसम्म पुगेको छुइनँ, जाँदैछौँ है साथीहरू।
320 हिमान पठारी, अरे उयो त लेखेको रहेछ।
हामी साथीहरू यहाँनिर अब लगभग 3-4 किलोमिटर छ गाईघाट आइपुग्नलाई। अब त्यसपछि हामी अनि हाम्रो कोण सभा हुन्छ त्यहाँनिर। अहिले चाहिँ हामी यहाँ आउँदैछौँ साथीहरू, जाँदैछौँ है।
गाईघाट पुग्नलाई। यहाँ राइडरमा हाम्रो दाजु हुनुहुन्छ। यसरी हामी जाँदैछौँ। हामी गाईघाट प्रवेश गऱ्यौँ। यो पुल पारी गएपछि गाईघाट हामी पस्छौँ। यहाँ अब यहाँ फ्रेस हुन्छौँ है साथीहरू हामी एकछिन। साथीहरू हामी अहिले गाईघाट प्रवेश गऱ्यौँ। यो पुल पारी कट्ने बित्तिकै हामी गाईघाट छिर्छौँ साथीहरू। सबैजना आउनु हुँदैछ। यस्तो छ अहिले मेयर साहबको स्वागतको लागि उताबाट पनि आउनु हुँदै रहेछ।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा।